उहाँहरूसँग हुन्छ। विशेष गरेर उहाँहरूकै कार्यक्रम भएको हुनाले मैले आफै पनि यो प्लेटफर्मलाई चाहिँ अब आजको कार्यक्रमको बारेमा है, यसको औचित्यको बारेमा अहिले जति पनि समाजसेवी र यहाँ आउनुभएको छ उहाँहरूको आफ्नो भ्यू विचारहरूको बारेमा केही बताइदिनुको लागि चाहिँ अब अघि पनि भने मैले काठमाडौँमा कर्मस्थल बनाएर रहनुभएका शिक्षक आदरणीय हाम्रो विनोद कुमार चोङमाङज्यूलाई, हुक्पा चोङमाङज्यूलाई मैले यो प्लेटफर्म उहाँलाई नै प्रदान गर्दै मैले अब अहिलेको जति मैले भन्नुपर्ने कार्यक्रम गर्नुपर्ने चाहिँ यही नै अन्त्य गर्दै।
लागि धन्यवाद दिन चाहन्छु। आज म पनि यो विद्यालयमा 6 कक्षासम्म पढेर काठमाडौँमा पढ्न गएको हुँ। त्यो नाताले मलाई पनि यो विद्यालय प्यारो लाग्छ। सो आजको हाम्रो टपिक चाहिँ मैले थोरै IT basics and MSPBT भनेको चाहिँ एकछिनमा भन्छु, अहिले फुल फर्म मात्रै भन्छु। फुल फर्म चाहिँ माछायम सिर्जौँ, PBT भनेको चाहिँ प्राइभेट लिमिटेड, त्यो एउटा कम्पनी छ, त्यो कम्पनीको बारेमा एकछिनमा भन्छु है। हजुरहरूसँग इमेल छ? कतिजनासँग इमेल छ भन्नुहोस् त? इमेल भयो भने चाहिँ तपाईँले कुनै पनि एप्लिकेसन, विद्यार्थी त पढ्नुपर्छ नि, धेरै धेरै एप्लिकेसनहरू पढ्नुपर्छ, धेरै धेरै हुन्छ। त्यो अकाउन्टमा लगइन हुनलाई हजुरलाई के चाहिन्छ भन्नुहोस् त? इमेल चाहिन्छ। इमेल र के के हुन्छ भन्दाखेरि Google Doc, Google Slide, Google Sheet भन्ने हुन्छ। त्यहाँ चाहिँ के के हुन्छ भन्दाखेरि पशुपालन गरिन्छ, सुरु भइसकेको छ, खसीहरू हालेको छ होइन सानो मजामा, अनि राँगोहरू पनि हालेछ, अनि पन्छी पालन गरिन्छ, माउरी पालन गरिन्छ, फलफुल तथा तरकारी आदि इत्यादि गरिँदैछ होइन। अनि यसको लागि चाहिँ यहाँ देख्नुहुन्छ नि उहाँहरू चाहिँ यही सिलसिलामा उहाँहरू युकेबाट, अस्ट्रेलियाबाट होइन, हङकङबाट टाढा टाढाबाट आउनु भएको छ के। अनि यो कम्पनीलाई चाहिँ यसपालि हामीले चाहिँ रियल प्रोडक्सन, साँच्चीकै उत्पादन गर्नको लागि उहाँहरू भेला आउनु भएको है। अनि even I can be the owner, हजुर कम्पनीको मालिक पनि बन्न सक्नुहुन्छ। कसरी थाहा छ? कम्पनीको मालिक बन्नलाई चाहिँ सेयर किन्नुपर्छ के। प्लिज हजुरहरू भनेको होइन भविष्यको के पो भन्छ, कर्णधार। कर्ण भनेको कान, ठिकै छ, कर्णधार त पिलर है होइन। मैले अघि बताएँ नि कसरी चाहिँ कम्पनीको साथी बन्न सकिन्छ भनेर है, त्यो कुरा याद गर्नुहोस् ल प्लिज है। यो कम्पनी रहिरहन्छ, मान्छे त सिद्धिन्छ नि भोलि होइन। अब म यति एनर्जी साथ बोल्छु, नेक्स्ट टाइम बोल्न सक्दिनँ होला होइन। गर्दाखेरि हजुरहरू भोलि कम्पनीको साथ दिने, त्यहाँ भोलि हाम्रो चाहिँ ठुलो स्केलमा भयो भने त त्यहाँ हामीलाई भनौँ न सयौँ मान्छे पनि चाहिन सक्छ नि। मैले अघि भने जेटिए चाहिन सक्छ, भेडा चाहिन्छ होइन, अब अरू जनशक्ति चाहिन्छ, धेरै चिजहरू छ। हुन्छ ल, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला होइन। अब।
त्यसको लागि हाम्रो केही कन्सेप्टहरू बिल्ड भइसकेको छ, त्यो पनि म त्यहीँनिर नै भन्छु होइन, लामो हुन्छ यो। त्यो पछाडि जनस्तरमा दीर्घकालीन प्रतिफल, यसले हाम्रो श्रीजुङलाई लङ टर्ममा के दिन सक्छ त्यो पनि म त्यही भन्छु है। अनि आर्थिक व्यवस्थापनमा लागत, हामीले लगानी कतिसम्म गर्न सकिन्छ, डेप्थमा छ, त्यसको डिटेल रिपोर्ट छ त्यसको अलरेडी, त्यो लामो हुन्छ, फेरि म त्यही सबै गर्छु। जे होस् यो चाहिँ एउटा टपिक मात्रै हो र सम्पूर्ण कुरा कोही मान्छेलाई इच्छुक भएर त्यहाँ आयो भने म डिटेलमा डिस्क्रिप्सन सहित म डिटेलमा भन्छु, त्यसको लागि चाहिँ माथि नै आउनुपर्ने हुन्छ है। अनि सञ्चालन खर्च कस्तो तरिकाले हुन्छ, अनि मुनाफा कसरी हुन्छ र हामीले कसरी गाउँलाई चाहिँ आर्थिक क्रान्तिको लागि सपोर्ट गर्न सकिन्छ। मैले जुन डिटेल अलरेडी तयारी गरेको छु, यो धेरै ठुलो फाइल छ, त्यसले गर्दा यो पछि हेरौँ। सायद मलाई लाग्छ धेरै कुरा बुझ्न सक्नुहुन्छ। त्यसको लागि प्र्याक्टिकली फिल्डमै गएर के गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यसको रिसर्च एन्ड डेभलपमेन्ट कस्तो तरिकाले, R&D कस्तो तरिकाले तयारी गरिन्छ होइन, अनि त्यसको स्टेपहरू कस्तो तरिकाले अगाडि गर्नु लाँदै जाने, र पछिसम्म त्यसले कस्तो तरिकाले चाहिँ त्यसको ट्रेडमार्कहरू तयार भइसकेपछि त्यसले के गर्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूलाई सँगै बसौँ। तपाईँसँग कुनै खालको एउटा क्वेसन्सहरू छ भने त्यहाँनिर गर्नु सक्नुहुन्छ। अनि म सामाजिक सञ्जालमा त्यति साह्रो छुइनँ, तर म वाट्सएप 100% चलाउँछु। र संसारभरिको काम विद्यालयमा यो खालको एउटा कार्यक्रम गर्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। नलेज हुनेछ भन्ने विश्वासका साथ मैले यो कुरालाई अगाडि बढाएँ। प्लिज तपाईँहरूले म हाम्रो सरहरूलाई क्या सरहरूसँग कन्ट्याक्ट गरेर हामीले नेम लिस्ट टिप्न सकिन्छ भने अनि हामी त्यो पछाडि हामी कम्युनिकेट गरेर यो ठाउँमा जाने अनि यो ठाउँमा यस्तो छ भनेर त्यो गर्नुपर्छ। सम्पूर्ण विद्यार्थी सम्पूर्णमा मेरो नमन।
छौँ। आशा छ उहाँको त्यो सुझाव, सल्लाह सुझाव, त्यो हामीले दिएको ज्ञानले चाहिँ हाम्रो श्रीजुङलाई भविष्यमा समृद्धि बन्न सक्छ र तपाईँहरूको साथ सहयोग चाहिन्छ भन्दै यो 26 तारिक हाम्रो सबै सम्पूर्ण शिक्षकहरूलाई, भाइ बहिनीहरूलाई हाम्रो 25मा एउटा भ्रमण छ, तपाईँहरू पनि आउनुहोस्, त्यो भ्रमण सफल गरौँ। हामीहरू यो ग्राउन्डदेखि हिँडेर लगभग यो सबै श्रीजुङको शिरदेखि मजा कटके हुँदै यतातिर हाम्रो चाहिँ अन्त गर्ने एउटा चाहिँ भ्रमण छ। त्यो भ्रमण त्यत्तिकै हामीले हावा खाने भ्रमण होइन, त्यो चाहिँ हाम्रो अवलोकन गर्ने। हामीले त्यहाँ त हामीले केही कुरा त गर्न सुरु गरेको छौँ नमुनाको उमा, नमुनाको स्याम्पल, यसो स्याम्पल। र हामीले चाहिँ बाँकी ठाउँहरूमा अब हाम्रो थुप्रै ठाउँहरू छ, कतिको पानीको मूल रहेछ, कति के छ, कहाँ के के फल्छ। हामीले 1000 प्रजातिको यहाँ के अरे काम गर्न के अरे कृषिहरू गर्न सकिन्छ। तर हामीले चाहिँ प्राथमिकता दिने, कुन ठाउँमा के फल्छ, कुन ठाउँमा के फल्छ, हो यो कुराहरू हामीले अवलोकन गर्ने हाम्रो चाहिँ एउटा चाहना छ। तपाईँहरू पनि वार्म welcome, टिचरहरू लगायत सबै स्टुडेन्ट सक्नेहरूलाई चाहिँ welcome. अब तपाईँहरूको के भन्छ यो कानुनले नियमले दिन्छ भने चाहिँ म आउन अनुरोध गर्दछु। उहाँले भनेपछि यो पनि part of the education, travel learning education होइन भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
जबसम्म दुई क्लास पढ्दैनथ्यौँ हामीले किताब पाउँदैनथ्यौँ, पक्का धुलोमा पढ्नु पर्थ्यो। त्यो जुग अहिले कति वर्ष बितेर गयो। जब त्यतिखेर जिल्ला शिक्षा निरीक्षक आइपुग्दाखेरि तपाईँहरू जस्तो यो नानीहरू जस्तो सबै उठेर नमस्ते भनेर कराउनु पर्थ्यो। हेर्नुहोस् है, हिजो आज अब त्यो छैन होला। गर्दा त्यतिखेर हामीले पाठ बुझाउँदाखेरि यहाँदेखि यहाँसम्म तिमीले पढेर पाठ बुझाउनु भनेर भन्थ्यो। पक्का घोकेर नपढिकन मुखले भट्याउनु पर्थ्यो, बल्ल अर्को पाठ्यक्रममा जानु पाउँथ्यो। र त्यो भनेको त्यतिखेर थियो। गर्दाखेरि त्यो अहिले तपाईँहरू कहाँ पुगिसक्यो, अहिले कम्प्युटरमा तपाईँहरूले पढ्नुहुन्छ, हामी पढ्थ्यौँ धुलोमा। त्यस कारणले अहिले म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने नानीहरूको लागि विशेष गरेर तपाईँहरू अहिले एकदमै साह्रो कुदिरहनु भएको छ। के को लागि भने तपाईँहरूको गन्तव्य भनेको के हो? तपाईँले आफै अहिले भन्यो भने सायद प्रश्न मैले गर्दाखेरि तपाईँले उत्तर दिनु नसक्ला। तपाईँको गन्तव्य भनेको तपाईँको पिएचडी हुनसक्छ, मास्टर डिग्री हुनसक्छ, भेडा हुनसक्छ। के अरे भेडा तपाईँले भुलिसक्यो, ए भुलेको गर्दाखेरि आफ्नै आफ्नै लक्ष्य हुन्छ होइन। तपाईँको लक्ष्य अथवा गन्तव्यमा पुग्नुको लागि तपाईँहरू कसरी अहिले कुदिराख्नु भएको छ, कसरी कुदेको छौँ त हामी त बसिरहेको छ। तपाईँ घरमा गएर तपाईँ पढ्नुहुन्छ, बत्ती बालेर पढ्नुहुन्छ होइन, भुइँमा बसेर घोक्नुहुन्छ, त्यो भनेको तपाईँहरू एकदम कुदिराखेको क्या। गर्दाखेरि तपाईँको लक्ष्य पुरा हुनुको लागि तपाईँले केही कुराहरू अपनाउनु पर्छ अनि केही कुराहरू परित्याग गर्नुपर्छ। स्टुडेन्टले अपनाउनु पर्ने कुरो के हो त? डिसिप्लिन। तपाईँहरू जहिले पनि तपाईँहरू डिसिप्लिन अनुशासित भएर बस्नुपर्छ स्टुडेन्टहरू। तपाईँले you must always respect your teacher. टिचरले के भन्छ? You must always follow the instruction of teacher. टिचरले के भनिरहेछ यो त्यो चाहिँ हो अनुशासन। राइट, अनुशासन। अब तपाईँले परित्याग गर्नुपर्ने, तपाईँ लक्ष्यमा पुग्नुको लागि तपाईँले परित्याग गर्नुपर्ने कुराहरू के हो?
भन्नु सक्छ? तपाईँले मदिरा सेवन जिन्दगीमा नगर्नुहोस्, हुनसक्छ भने ड्रग एब्युज जिन्दगीमा त्यहाँ कसैको पनि नलाग्नुहोस्। तपाईँहरू कुनै मान्छेले फुलाएर फुकाएर यतातिर जाउँ न, यतातिर यहाँ आउनु त, यहाँ त यस्तो छ, भुलेर नजानु। जब तपाईँहरू त्यसमा लाग्नुहुन्छ भने तपाईँको लक्ष्यमा कहिले पुग्न सक्नुहुन्न, तपाईँको गन्तव्य कहिले पुग्न सक्नुहुन्न। एकाग्र भएर तपाईँ अघि बढ्नुहोस् नानीहरू, कि तपाईँ आफ्नै लक्ष्यमा पुग्न सक्नुहुन्छ। राइट। अब म एउटा दोस्रो कुरा के भन्न चाहन्छु भने अति टाढो टाढोदेखि यहाँनिर हाम्रा दाजुभाइहरू आइपुग्नु भएको छ, अस्ट्रेलियादेखि, बेलायतदेखि, हङकङदेखि, हाम्रो काठमाडौँमा उहाँ व्यवसाय गरेर बस्नुहुन्छ विनोद, उहाँहरू यहाँ लागि पर्नु भएको छ। के को लागि? श्रीजुङ विकासको लागि। श्रीजुङ कसको हो? हाम्रो हो, तपाईँ हामी हो। त्यत्रो टाढोको मान्छे यहाँ आएर लागि पर्दाखेरि हामी किन नगर्ने? हामी के हेरेर बसेका छौँ? What are we waiting for? What are we doing? किन हामी एकदम मौन छौँ? किन गुपसुप छौँ? किन चुपचाप भएर बसेका छौँ? त्यत्रो टाढो टाढोको मान्छेहरू आएको छन् त, ठिक अस्ट्रेलियाको मान्छे यहाँ आएर लागि परेको छ, काठमाडौँको मान्छे आएर यहाँ कस्तो लागि परेको छ कृषि विषय लिएर, उहाँ हाम्रो अग्नि नातिले पानीको विषय लिएर केही गरौँ न, समथिङ let's do भनेर आउनु भएको छ। हाम्रा मेजर चित्राज लागि पर्नु भएको छ, त्यही टाढो बेलायतदेखि आउनु भएको छ। गर्दाखेरि जति पनि यहाँ तपाईँहरू छ, र अघि नै उहाँहरू तपाईँहरू भनेको कर्णधार, हाम्रो भविष्य त तपाईँहरू नि, we are nothing. यो श्रीजुङ के हो? एउटा रुख हो। रुखमा के हुन्छ? पात हुन्छ। पुरानो पात पलाउँदै त के भन्छ, झर्दै जान्छ, नयाँ पात पलाउँदै आउँछ। तपाईँहरू भनेको नयाँ पात, हामी भनेको त।
बोर भइसकेको छ होला नि, कहिले त्यो सुटिङ हुने टाइम त भइसकेको छ नि, कहिले गर्छु भयो, त्यहाँ बुढापाकाले के यस्तो कुरा गरिरहेको होला भन्दैछ होला मनमा, होइन? म दुईवटा कुरा मात्रै गर्छु, दुईवटा कुरा, दुईवटा प्रश्न छ मेरोमा। त्योभन्दा पहिला मेरो अलिकति परिचय दिन्छु छोटो है। मेरो असिनी हो, मेरो गाउँ असिनीमा जन्मेको र म अहिले यो गाउँलाई छोडेको 50 वर्ष भइसक्यो है। गर्दा तपाईँहरूको नानीहरू मेरो के अरे ग्रान्ड चिल्ड्रेनहरू है, गर्दाखेरि त्यो लेभलमा पुगेको छ। अब दुईवटा प्रश्न छ मेरोमा है। अहिले तिमीहरूले अब पढिसकेर म के गर्छु भन्ने एउटा प्रश्न होइन। अहिले मैले यसो बुझ्दाखेरि एक दुईजनालाई सोध्छु, तिमीहरूको फ्युचरको कुरा गर्छु, अब त्यो पासको कुरा अब यताउतिको छोडिदिन्छु है, तिमीहरूको फ्युचरको कुरा। सो नानी तिमीले भन, तिम्रो के विचार छ भन न उठेर, अब अलिकति उठ्नुपर्छ, भन त के गर्छौ पढिसकेर के गर्ने भन न, के छैन कसैले पढिसकेर म के गर्छु भन्ने के छ?
के बन्ने विचार छ?
ए के बन्ने विचार छ? त्यो भन एकजना, कोही छैन भोलिन्टियर्स?
बाजे जस्तै गोर्खा मेजर बन्ने इच्छा छ कि
कहाँ जाने, विदेश जाने, के गर्ने, पढ डक्टर के छैन? यो कसै केही छैन?
लौरे हुने विचार छ कि?
ओ नानीहरू खुलाइरहेको छ, अब छोरी नानीहरूलाई कोही भोलिन्टियर्स? मलाई थाहा छ, मलाई थाहा छ है, मलाई थाहा छ तिमीले यहाँ पढिसकेर 10+2 गरेपछि म तल जान्छु र म उता गएर पैसा गर्छु, विदेश जान्छु, त्यो सोच होइन? त्यो हो कि होइन? पैसा कमाउँछु, मेरो जिन्दगी राम्रो बनाउँछु, ऐस आराम गर्छु भन्ने छ। त्यस्तै भएको कारणले मैले पनि पहिले यहाँबाट, म यहाँ त पढिनँ, म तल धरानमा पढेर मैले पनि त्यस्तै सोचेर म केही नभने म विदेश गएको हो होइन, विदेश मिल्छ। अब विदेशमा गएर अहिले उनीहरू चाहिँ विदेशमा बस्ने, यहाँ हामीलाई चाहिँ दुनियाँ प्रकारको लेक्चर दिन्छ भन्ने पनि सोच भएको होला होइन। अब त्यस्तो गरेर त्यही कारणले गर्दाखेरि अब हामीले अर्को प्रश्न आउँछ है, विदेशमा बसेर मिलियन मिलियन पैसा यहाँ किन खर्च गर्नु खोजिरहेको छ यो पहाड ठाउँमा होइन भन्ने एउटा प्रश्न अब आएको आएन, I don't know, हामीले किन गर्दैछौँ भन्ने एउटा प्रश्न हो होइन। गर्दाखेरि हाम्रो अनुभव है, मेरो अब 50 वर्ष म यहाँ जन्मिएको, म त्यति लामो बसेको पनि छुइनँ है, तर पनि म लन्डनमा बसेर म एभ्री टाइम म नेपालमा आउँदाखेरि I want to visit श्रीजुङ, किनभने यो मेरो बर्थ प्लेस छ नि, होइन? त्यस्तो माया लाग्दो रहेछ क्या, होइन? अहिले मैले आफूलाई भनेको त्यो गर्दा हामीले किन विदेशमा बसेर हामीले यत्रो पैसा खर्च गरेर हामीले बनाइदिन्छ भन्ने छ। अब तिमीहरू पनि सबै अब माइग्रेट भएर गयो भने यो के हुन्छ त श्रीजुङ भन्ने एउटा प्रश्न आउँछ नि त, होइन? अब तिमीहरूलाई अब यहाँ बस भन्नु पनि त्यतिकै मिलेन, होइन? गर्दाखेरि हामीले जुन अहिले कम्पनीको कुरा गरेको छ, there are many things to do, होइन? तर अब हामीले सुरुवात गरेको छौँ। त्यो कम्पनी चाहिँ हाम्रो कोसिस है, एउटा स्टेपिङ स्टोन जस्तो बनाएको मात्रै हो, होइन? स्टेपिङ स्टोन बनाउने हो, हामीलाई फाइदा हुँदैन त्यहाँबाट, तर त्यसलाई चाहिँ तिमीहरूलाई नै अपर्च्युनिटी दिने र हाम्रो श्रीजुङ अहिले माइग्रेसन रेट बढेर के भइसकेको छ भने हाम्रो गाउँ सबै खाली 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 हुँदै गएको छ, होइन? सबैलाई अब अनुभव गरेको छ नि। गर्दाखेरि फ्युचर, किनभने हाम्रो यो बर्थ प्लेस छ, हाम्रो पुर्खाहरूले अब उनीहरूको हाम्रो हिस्ट्री यहाँ छ नि। तिमीहरू पछि लन्डनमा कहाँ जाऊ के जाऊ, त्यो तिम्रो नानी केटाकेटीहरूले "Where you from, what is your originality" भन्यो भने कहाँ भन्छ, भन त, कहाँ भन्छ? श्रीजुङ भन्छ नि, होइन? श्रीजुङमा अब यो जन्मेको हो। त्यसलाई यो कुरा चाहिँ अब माइग्रेट हुँदै जाँदाखेरि यसलाई चाहिँ अलिकति एलाइभ जिउँदो राखौँ भनेर को लागि नै हामीले एउटा स्टेपिङ स्टोन जस्तो राखेको छौँ, होइन? हामीले सुरुवात गर्नु खोजेको छ। अब यसमा चाहिँ के हो भने अब पछि अब यहीँ नै पैसा कमाउँछ, यहीँ नानी केटाकेटीको एजुकेसन राम्रो हुन्छ, you don't need to go to overseas, होइन? गर्दा हामीले यहीँ गर्नु सकिन्छ।
यहाँनिर है मलाई लाग्छ धेरै वर्ष अगाडि, लगभग 30-40 वर्षको अगाडि होला यो पुरानो चित्रहरूलाई लिएर हाम्रो सिनेमा माधव प्रसादले चाहिँ हजुरहरूलाई।
पछि 10:40मा पुग्यौँ है, लेख्यौ नि। अनि के के लेख्ने हो नि, पोइन्ट पोइन्ट चाहिँ के के देखियो त्यो चाहिँ टिप्दै जाने।